नमस्कार साथीहरू, तपाईलाई आजको हाम्रो भिडियोमा स्वागत छ। साथीहरू, यो डन्डाको पुल तपाईहरू देख्न सक्नुहुन्छ। यसले चाहिँ कावासोती र डन्डालाई जोड्ने काम गर्दछ र तपाईहरू देख्न सक्नुहुन्छ टडक टडक गइरहेको छ। र यहाँ चाहिँ पुलको अवस्था यति नाजुक र यति फोहोरो छ नि, तपाईहरू देख्न सक्नुहुन्छ। यो भर्खर भर्खरै बन्न लागेको पुल हो, भर्खर बन्न लागिरहेको छ, तर यति फोहोरो छ नि, देख्नुहुन्छ। तलपट्टि चाहिँ बिना पानीको खोला बगिरहेको छ भन्न पनि मिलेन, पानी नै छैन, त्यसैले खोला पनि बगेको छैन, स्थिर रहिरहेको छ। र साथीहरू, आजकलको यो गभर्मेन्टले चाहिँ सबैभन्दा नराम्रो चिज के हो भन्यो भने चाहिँ यहाँको जुन नदी नालालाई हस्तक्षेप गरेर यहाँको एरियाहरूलाई एकदम छोटो बनाउँदैछ आजभोलि। अनि अर्को कुरा चाहिँ जसको कारणले चाहिँ बाढी पहिरो आउने एकदम सम्भावना हुन्छ। जब हिउँदोमा पानीहरू चाहिँ एकदम धेरै आउँछ तब चाहिँ बाढी पहिरोले चाहिँ मलाई चाहिँ तल हेर्न पनि डर लागिरहेको साथीहरू, यहाँबाट स्वाट्टै खस्यो भने त मरिन्छ होला हौ। त्यही भएर अलि यता आएर कुरा गरौँ। बाढी पहिरोले चाहिँ एकदम मान्छेहरूको एकदम क्षति गरिरहेको छ। त्यसैले म सरकारलाई र मान्छेलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ यो बाढी पहिरो आउने सम्भावनालाई चाहिँ घटाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। तपाईँहरूले चाहिँ कृपया यो खोलाको जो नदी नालाको चाहिँ जमिनहरू चाहिँ तपाईँले नमिचिदिनु होला। जुन चाहिँ अहिले बालेन शाहले पनि यही मुद्दामा काम गरिरहनु भएको छ। उहाँले नि धेरै पटक भन्नुभएको छ जमिनहरू नमिचिदिनुहोस्, घर नबनाउनुहोस्। जब जमिनै तपाईँहरूले मिच्नुहुन्न भने तपाईँहरूको घर जाने सम्भावना पनि एकदम कम हुन्छ। त्यसैले साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ एकदम हाम्रो किसानहरूले बाख्रा चराइरहनु भएको छ। र सरकारलाई अर्को कुरा के अनुरोध गर्दछु भने तपाईँहरूले चाहिँ किसानहरूलाई पनि एकदम मोटिभेट गर्नुपर्दछ। हाम्रो देश कृषक देश हो र यहाँ किसानीहरूको एकदम सम्भावना छ। त्यसैले तपाईँले चाहिँ मोटिभेट गर्नुपऱ्यो, कृषकहरूको लागि पैसा छुट्टै दिनुपऱ्यो उहाँहरूले चाहिँ केही गर्नका लागि। त्यसैले यो पनि अनुरोध गर्दछु। अनि अर्को कुरो, रुखहरू पनि रोपिरहनु पर्यो। यही रुखहरूको सम्भावना तपाईँहरू देख्न सक्नुहुन्छ, त्यतापट्टि रुखहरू सबै सुकिसकेको छ। यो रुखहरू चाहिँ एकदम हरियाली भयो भने चाहिँ हाम्रो वातावरणमा यति धुलो पनि हुँदैन, अनि त्यसपछि राम्रो हुन्छ वातावरण, सरसफाइ हुन्छ, सफा हुन्छ। हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कति धुलो छ र चारैतिर धुलो छ, जसको कारणले हाम्रो वायु प्रदूषण पनि एकदम बढिरहेको छ। तपाईँलाई थाहै होला हाम्रो देशमा एकदम नै वायु प्रदूषण छ। तर युरोपहरूमा चाहिँ जतिसक्दो उनीहरूले चाहिँ रुखहरू रोप्न चाहन्छन् र रोप्छन्, मान्छेहरू चाहिँ एकदम जागरुक छन्। त्यस्तै तपाईँहरू पनि जागरुक भएर चाहिँ रुखहरू रोप्नु पर्यो र देशलाई हरियाली बनाउन प्रयास गर्नु पर्यो र प्राकृतिक रुखहरूलाई चाहिँ तपाईँहरूले काट्नु भएन र वन्य जीवजन्तुहरूको पनि संरक्षण र रक्षा गर्नु पर्यो। यो चाहिँ हामी मान्छेको एकदम ठुलो कर्तव्य हो। त्यसैले साथीहरू, तपाईँलाई यही अनुरोध गर्न यो भिडियो बनाएको कि तपाईँहरूले चाहिँ यो खोलाको जग्गा जमिनहरू नमिचिदिनु होला। चाहिँ मिचेर एकदम सानो भइसक्यो। अब योभन्दा अगाडि उहाँ परसम्म तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ परसम्म खोलाको जमिन छ, यो एकदम मिचिएको छ। साथीहरू, यो चाहिँ प्रकृतिको लागि एकदम नराम्रो चिज हो। प्रकृति एकदम क्रोधित हुन्छ र आकर्षित भएर आएर चाहिँ सबै बाढी पहिरोले एक दिन सबै सखाप गराउन सक्छ। र तपाईँलाई थाहै होला काठमाडौँमा बाढी पहिरोले एकदम सखाप गराएको थियो, त्यस्तै यहाँ पनि बाढी पहिरोले सखाप गराउन सक्छ। त्यसैले केही हुनुभन्दा अगाडि नै तपाईँहरू चाहिँ एकदम सुरक्षित हुनुहोला र प्राकृतिक स्रोतहरूलाई तपाईँहरूले चाहिँ बिगार्ने काम नगर्नुहोला र रुखहरू रोप्नुहोला र हाम्रो वातावरणलाई हरियाली बनाउनुहोला। जय नेपाल, जय पृथ्वीनारायण शाह, जय वीर गोर्खाली।